साधारण सभा स्थलभित्र यहाँहरू सबैजना हलभित्र आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। ऋण आत्मनिर्भर बन्ने बाटो बन्छ, किसानको पसिनामा आशा फुल्छ, महिलाको आत्मबल बोल्छ, युवाको भविष्य निर्माण हुन्छ। नाफाभन्दा माथि मानवता राख्ने, कागजभन्दा ठुलो विश्वास बोकेको पारदर्शी र कर्म, त्यसै गरी इमान्दार सेवा विमर्शको परिचय हो। त्यसै गरी प्रमुख अतिथि नेपाल सरकारका सहसचिव आदरणीय आवास श्रेष्ठज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथि काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री विमल होडाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ। बिमर्श बचत तथा ऋण सहकारी संस्था लिमिटेडका संस्थापक तथा प्रमुख सल्लाहकार विनोद चन्द्र पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै रूपमा राष्ट्रिय वाणिज्य ब्याङ्क मुख्य शाखा कार्यालय, त्यसै गरी विशेष अतिथिको रूपमा ज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्यात व्यवसायी ज्ञानेन्द्र कुमार कार्कीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी बद्री प्रसाद नेउपानेज्यूलाई अगाडि आएर आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। संस्थाका लेखा सुपरीवेक्षण समितिका सदस्य करिश्मा कार्कीज्यू, संस्थाका लेखा सुपरीवेक्षण समितिका गणेश बहादुर भट्टराईज्यू अनुरोध गरेँ। संस्थाका सचिव विनय राज, संस्थाका कोषाध्यक्ष टङ्कमाया पोखरेलज्यू, संस्थाका सञ्चालक दीपक। धेरै धेरै धन्यवाद सबैलाई। विशिष्ट अतिथि, विशेष अतिथि, त्यसै गरी सेयरधनी सदस्य महानुभावज्यूहरूलाई।
दाजुभाइ, अतिथि र ग्राहक वर्ग दिदी दाजुभाइ, सहकारी विमर्शलाई विश्वास दिलाई सहर्षित पाल्नुभयो कार्य मिलाई। पुनः पुनः स्वागत नमन सबमा सहर्ष, सधैँ सम्झौँ सहकारी हाम्रो विमर्श, सधैँ सम्झौँ सहकारी हाम्रो विमर्श। धन सम्पत्ति शत्रु बन्छ घरमा भकारी, राख्नुस् पैसा यहाँ हुन्न चोरी चकारी, राख्नुस् पैसा यहाँ हुन्न चोरी चकारी। विमर्शमा पैसा राख्नुस् ब्याज पाइन्छ, झिक्नुस् हजुर अपर झटमा जहिले चाहिन्छ, झिक्नुस् हजुर अपर झटमा जहिले चाहिन्छ। नयाँ ग्राहक हजुरलाई अप्ठ्यारोमा सम्झना होस् सधैँ साथीभाइ, अप्ठ्यारोमा सम्झना होस् सधैँ साथीभाइ। धन्यवाद।
धेरै धेरै
छु। सभा मर्यादा क्रममा बोल्दा शब्दहरूमा कुनै त्रुटि हुन गएमा अभ्यासको कमी सम्झी क्षमा गरिदिनुहोला। यस संस्थाका पहरेदार सभा अध्यक्ष महोदयज्यू, आफ्नो अति व्यस्तताको बावजुद अमूल्य समय दिएर पाल्नुभएकी नारी सशक्तिकरणकी नमुना नेपाल सरकारका सहसचिव आभा श्रेष्ठज्यू, यसै वडाका स्थानीय तहमा मन जित्न सफल बन्नुभएका वडा अध्यक्ष विशिष्ट अतिथि विमल होडाज्यू, हाम्रा केन्द्रीय सहकारी नेप्सकुनका प्रमुख राधा पोखरेलज्यू, त्यस्तै मानव जीवनको हरेक समस्यालाई राजयोगको साधनाद्वारा समाप्त गर्न सकिन्छ भन्ने ज्ञान बाँड्दै रहने बाल ब्रह्मकुमारी राजयोगिनी दिदी सुगन्धी सुवेदीज्यू, कार्कीज्यू, जसले जाडो गर्मी बर्सात बिहान रातिको प्रवाह गर्नुहुन्न, एक कप चिया नास्ता एकै ठाउँमा बसेर पनि खाएको अहिलेसम्म देखेको छैन, जसको मेहनतले हामीलाई पनि थप ऊर्जावान बनाएको छ। त्यस्तै सहकारीको मुख्य आधार खम्बा भनेकै बचत र ऋण असुली हो। आज विश्व नै युद्ध र कोरोना जस्तो महामारीबाट आर्थिक सङ्कटमा परेका बेला परिवारमा समाजमा विश्वासको खडेरी देखिएको समयमा पनि हामीलाई पूर्ण भरोसा र विश्वास गरेर आज यस भव्य समारोहमा हामीलाई निर्धक्क भएर बोल्ने स्थितिमा पुर्याउनु हुने हाम्रा वरदानी अभिभावकज्यूहरू तथा सहकारीको सहकार्यताबाट आफ्नो सानो सानो व्यापार व्यवसाय सफल पारी हामीलाई सहयोग गर्नुहुने अनन्य मित्र तथा व्यापारीज्यूहरू, यस संस्थालाई जीवन्त राख्न मद्दत गर्नुहुने प्रत्यक्ष र परोक्ष सहयोगी हातहरू, मेरा अग्रजहरू, अनुजहरू र समवयमा म र मेरा विमर्श परिवारको तर्फबाट 16औं साधारण सभाको सुखद उपलक्ष्यमा हार्दिक हार्दिक स्वागत तथा नमन गर्दछु। योग्य बनाई हराभरा बनाउन सफल भएका छौँ। भर्खर पालुवामा फुल फुली चिचिला लाग्न थालेका छन्, तर यहाँ धैर्यताको कमी भएर होला हतार भएको आभास हुन्छ। कतै भमरा कीट पतङ्ग चराचुरुङ्गीले चिचिलामै पुछाचुटी गर्न थाल्छन् कि भन्ने भान हुन मात्रै यो समारोह आयोजना गरेका हौँ। यति भन्दै अन्तमा पुनः हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू लगायत सम्पूर्णमा म र मेरो विमर्श परिवारको तर्फबाट स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। जय नेपाल, जय विमर्श। धन्यवाद।
धेरै धेरै व्यवस्थापित सहकारी संस्था लिमिटेडको 16औं वार्षिक साधारण सभा सँगै लक्ष्मीको पूजा गरेर उद्घाटन हुँदैछ। सबैजनाले ताली बजाइदिनु होला। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यसै गरी अध्यक्षज्यूलाई। र संस्थाले गत वर्ष के गर्यो, कस्तो कस्तो काम गरिरहेको छ, वार्षिक प्रतिवेदन तर्फ जाँदैछौँ। संस्थाको गर्दछु। प्रतिवेदन सबैको हात हातमा छ, सुन्नु पनि होला, पढ्नु पनि होला। आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र अब वार्षिक प्रतिवेदनतर्फ जान्छ, गरिदिनु हुन अनुरोध गर्दछु।
विभिन्न बचतका शीर्षकहरू सिर्जना गरी भविष्य सुनिश्चित गर्नको लागि नियमित बचत गर्ने बानी बसाल्न विभिन्न वर्ग तथा समुदायलाई प्रोत्साहित गर्न केही हदसम्म समेत सफल भएका छौँ भन्ने लागेको छ। सहकारी क्षेत्रमा विभिन्न प्रकारको सङ्कटको बावजुद संस्थाका राम्रा पक्षलाई जगेर्ना गर्दै गर्ने पक्षलाई थप गतिशीलताका साथ कार्ययोजना बनाई अब्बल संस्था निर्माण गर्न सञ्चालक समिति, लेखा समिति अनि दक्ष व्यवस्थापनको प्रतिबद्धता रहेको छ। आदरणीय सेयर सदस्यज्यूहरू, म अब यस संस्थाको आर्थिक वर्ष 81-82मा हासिल गरेका उपलब्धिको सोही वर्षको आषाढ मसान्तसम्मको तथ्याङ्कको आधारमा विवेचना केही तथ्याङ्क यहाँ प्रस्तुत गर्न चाहन्छु। सेयर पुँजी अषाढ मसान्तसम्म हाम्रो 7,91,13,300। अब निक्षेपतर्फ टोटल 20,71,78,880 रुपियाँ। अब बचत अन्तर्गत बचत यहाँ धेरै छन्, बचत दैनिक बचत, सुपर सेभिङ बचत, नारी बचत भन्ने छन्, तै छुट्टै छुट्टै शीर्षकमा यहाँ आँकडा दिइएको छ। बचत अन्तर्गत 10,79,03,387, दैनिक बचतमा 91,08,651, बिमर्श सुपर सेभिङ बचत 2,48,34,515, नारी बचत 1,11,89,285। सो आर्थिक वर्षको अषाढ मसान्तमा ब्याङ्क मौजात 1,28,69,867। सो आर्थिक वर्षको अन्तिमसम्ममा हाम्रो स्थिर कर्जा लगानी 33,21,00,137 पुगेको छ। स्थिर तथा अन्य आम्दानी 48,13,314।
यस संस्थाको 16औं वार्षिक साधारण सभामा संस्थाको निमन्त्रणलाई स्वीकारेर आउनुभएका सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन आदरणीय विशेष अतिथिज्यूहरू, संयोजक तथा सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, संस्थाका सञ्चालक समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। गर्दै ऐतिहासिक साधारण सभामा आउनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक अभिवादन गर्दछु। यस संस्थाका पहिला त हामीले के गर्नु पर्यो भने हामीले संस्था सुदृढीकरण गर्न सञ्चालक समितिले एउटा त पहल गरेको छ। त्यो पहलबाट म यहाँ चाहिँ हजुरहरूलाई स्पष्ट गर्न चाहन्छु। यस संस्थाका सञ्चालक समिति र पदाधिकारीले संस्था अगाडि बढाउन संस्थाको सुशासन, तरलता, निक्षेप वृद्धि गरी सेयर सदस्यज्यूहरूको सेयर रकम, बचत रकम सुरक्षित गर्ने जिम्मेवारी वहन गर्न सञ्चालक पदाधिकारी तथा कर्मचारी कोष निर्देशिका बमोजिम निर्देशिकामा उल्लेख भए बमोजिम कुनै पदमा नरहे पनि, पद छोडे पनि, पदमा राजीनामा दिए पनि यो संस्थाको चाहिँ म सदस्य रहन्छु, म यस संस्थामा रहिरहन्छु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएछ। त्यसलाई सबैले ताली बजाएर चाहिँ स्वागत गरिदिनुहुन्छ। कसैले पनि तपाईँको चाहिँ म भाग्न भनेर पाउँदैन। त्यसैले त्यो कुरामा चाहिँ सबै सजग हुनुपर्छ र यो कुरा चाहिँ हाम्रो सञ्चालक समितिले दृढ सङ्कल्प गरेको बेहोरा यहाँ म अनुरोध गर्न चाहन्छु। यस कोषका तपसिलका व्यक्तिले संस्थाको निरीक्षण, वस्तुस्थिति जुनसुकै बेला अवलोकन गर्न सक्ने अधिकार प्रदान गरी आफूले देखेको समस्याको सुझाव तथा सञ्चालक समितिलाई राख्न सक्ने व्यवस्था गरिएकोमा संस्थाको प्रगतिमा यसले ठोस सहयोग पुर्याउने र यस कोषका प्रत्येक पदाधिकारी संस्थाप्रति वफादारी, इमान्दारिताका साथ अगाडि बढ्ने प्रेरणासहित निर्देशिका पालना गर्न व्यक्तिगत स्वार्थभन्दा माथि उठी संस्थाको उन्नतिमा हर तरहले सहयोग गर्ने अठोट लिनुभई संस्थाप्रति प्रतिबद्धता जनाएकोमा सञ्चालक समितिलाई धन्यवाद दिन चाहन्छु। यस कोषको 82-9 10सम्म करिब 3 करोड रकम पुगेको छ। यसलाई हामीले चाहिँ सञ्चालक समितिलाई धन्यवाद दिनुपर्दछ। अब श्रेष्ठ, अम्बिका ओली, हेमकाजी पुरी, कल्पना कार्की, गीता भट्टराई, गङ्गा खड्का, तुलसीराम थापा, विनोद चन्द्र पन्त, विकेश पुरी, प्रेमध्वज कार्की, उषा श्रेष्ठ, देवेन्द्रबहादुर खड्का, कोमल दाहाल, अनिल सिलवाल, ईश्वरचन्द्र श्रेष्ठ, ज्ञानेन्द्र कुमार श्रेष्ठ, शम्भु थापा, सुनिता सिंह बुढाथोकी, दीपक कार्की, करिश्मा कार्की। यो हामीले पद छोडे पनि यसमा लागिरहने प्रतिबद्धता गरेका छौँ र जनताको पैसा, के अरे सेयर सदस्यहरूको पैसा सुरक्षित गर्ने जिम्मेवारी लिएका छौँ। अब म हाम्रो यसमा साधारण कुराहरू कर्जा लगानी तथा असुली व्यवस्थातिर जान्छु। लगानी तथा असुली नीतिमा व्यवस्था भएअनुसार माग भइआएका ऋणीहरूको व्यवसाय र धितो ऋण उपसमितिबाट निरीक्षण मूल्याङ्कनको आधारमा र व्यक्तिगत तथा सामूहिक जमानीमा लगानी गर्दै आइरहेको बेहोरा तपाईँहरूलाई जानकारी भएकै कुरा हो, जसको कारण संस्थाको बचत सङ्कलन, कर्जा लगानी तथा असुली प्रक्रियालाई थप कष्टकर र चुनौतीपूर्ण बनाइरहेको अवस्थामा पनि हामीले आपसी सहयोग, सहकार्य, पारदर्शिता, आर्थिक क्रियाकलाप र सहकारी सदस्य बीचको सद्भावलाई कायम राख्दै संस्थालाई यो अवस्थासम्म ल्याउन सफल भएका छौँ। गरिमामय 16औं वार्षिक साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। देशले अवलम्बन गरेको खुला आर्थिक नीतिले सिर्जना गरेको अवसर र त्यसबाट प्राप्त प्रतिफललाई जनमानससम्म पुर्याउने र सदस्यको आर्थिक, सामाजिक तथा सांस्कृतिक स्थिति सुधार गर्न र गराउन सकिन्छ भन्ने उद्देश्यले आजभन्दा 16 वर्ष अघि 25 जना सेयर सदस्यहरू मिलेर स्थापना भएको थियो। संस्था नीति, विधि र प्रविधि मार्फत सञ्चालन हुनुपर्छ भन्ने मान्यताका साथ सञ्चालक समिति, कर्मचारी र सदस्यहरूलाई सहकारी सम्बन्धी तालिम र प्रशिक्षण दिँदै आइरहेका छौँ। यस्ता किसिमको कार्यहरू आगामी दिनहरूमा पनि दिने बेहोरा अवगत गराउन चाहन्छु। तालिम तथा सदस्यलाई सहकारी शिक्षा। संस्थाले कर्मचारीहरूलाई दैनिक कार्य सम्पादन क्षमता अभिवृद्धि गराउने उद्देश्यले कर्मचारीहरूलाई विभिन्न शीर्षकको तालिम सफ्टवेयर प्रयोगमा ल्याएको। अहिले हामीले त्योभन्दा अलिक चाहिँ राम्रो भनेर हामीले चाहिँ इजी सफ्टवेयर प्रयोगमा ल्याएको छ। सूचना प्रविधिको माध्यमबाट भरपर्दो, सुरक्षित तथा प्रभावकारी सेवा सुविधाहरू उपलब्ध गराउनको निमित्त संस्थाले आफ्नो सिस्टमलाई अपग्रेड गर्दै लानुका साथै आफ्ना सदस्यहरूलाई स्मार्ट ब्याङ्किङ सुविधा उपलब्ध गराउने रणनीति तयार पारेको छ। सुशासन। संस्थाको दीर्घकालीन सफलताको निमित्त प्रभावकारी संस्थागत सुशासन अपरिहार्य रहेकोले र सञ्चालक समिति तथा व्यवस्थापनले संस्थागत सुशासन सम्बन्धी नियामक निकायहरूद्वारा जारी नीति एवं निर्देशन र संस्था आफैले आवश्यकता अनुसार निर्माण गरेका विभिन्न नीति तथा कार्यविधिहरूलाई कार्यान्वयन गरी लागू गरिएको छ। म कहीँबाट भाग्दिनँ। सबै सहकारी कर्मी साथीहरूलाई पनि व्यक्तिगत स्वार्थमा नलागी, यहाँ व्यक्तिगत स्वार्थ पनि लागेको देखिन्छ कतिपय सहकारीहरूमा, व्यक्तिगत स्वार्थमा नलागी संस्थाको हितमा लाग्न म फेरि पुनः अनुरोध गर्दछु। तयार रहेको म यसै मञ्चबाट जानकारी दिन चाहन्छु।
असुली र निक्षेप सङ्कलनलाई मुख्य आधार बनाएर काम गर्दै आइरहेका छौँ। हामीले विभिन्न बचतहरू, बचत खाताहरू, नारी बचत, बाल बचत, श्रीमान श्रीमती बचत, 365 दिने खाताहरू जस्ता विभिन्न शीर्षकहरूमा बचत गर्ने गरिरहेका छौँ। र अब तीर्थाटन खाता जस्ता यो अभियानलाई पनि अगाडि सारेका छौँ। यहाँहरू पनि यो खातामा समावेश भएर समूहमा तीर्थ यात्रा गर्नको लागि सहभागी हुनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। सानो सानो बचतले हाम्रो परिवार, बालबालिकाको भविष्यलाई सुन्दर बनाउन सहयोग गरेको छ। बस्नुभएको छ, उहाँहरूले संस्थामा ब्याज किस्ता तिरेको छ छैन बुझ्ने, सजग हुने यहाँहरूको पनि दायित्व हुन आउँछ। वार्षिक साधारण सभा भइरहेको समयमा मैले मैले यो सजग हुने, यहाँहरूलाई झस्काउने काम गरिरहेको छु। आर्थिक प्रतिवेदनलाई हेर्दाखेरि यस वर्षको आर्थिक प्रतिवेदन योभन्दा अगाडि प्रेम सरले केही बताइसक्नु भएको छ र आर्थिक प्रतिवेदन यसपटक हामीले सीए मार्फतै ट्रान्सपरेन्ट रूपमा यहाँहरूलाई ऐना जस्तै छर्लङ्ग देखाउने गरेर हामीले अडिट गराएका छौँ र आगामी दिनहरूमा पनि अझ उत्कृष्ट साथ हामीले यी कार्यलाई निरन्तरता दिनेछौँ। जहाँ आर्थिक प्रतिवेदन यो किताबको पेज नम्बर 20 देखि 25 सम्म यहाँहरूले आर्थिक प्रतिवेदन यहाँ कोषाध्यक्षको राखिएको छ। यहाँहरूलाई
विधिवत रूपमा स्थापित भएको भई आजका दिनसम्म आइपुग्दा आर्थिक पक्ष चुस्त दुरुस्त र सबै हुँदैन तबसम्म हामी पनि विश्वस्त संस्थाप्रति विश्वास भएर रहिरहन पनि सक्दैनौँ। हामीलाई 13औं साधारण सभाबाट लेखा तथा सुपरिवेक्षण समितिको आवश्यक सुझावसहित संस्थाको आर्थिक र व्यवस्थापकीय पक्षको अध्ययन र अनुगमन गरी संस्थाले को प्रगति, आर्थिक पक्ष कस्तो छ, सबल छ कि दुर्बल छ कि, आर्थिक पक्षमा के कति उन्नति प्रगति गरेको छ र सूचकहरू के कस्तो वृद्धि भएको छ कि सूचकहरू चाहिँ घट्दो अवस्थामा छ कि के कस्तो छ भन्ने अवस्थामा हेर्नका लागि हामीलाई जिम्मेवारी दिएको थियो। त्यसअनुसार म निरन्तर रूपमा यो 16औं साधारण सभासम्म आइपुग्दा पनि म आफै सञ्चालक यो सेयर लेखा समितिको संयोजकको रूपमा छु। सहकारी ऐन 2074 र सहकारी विनियमावली 2075 र स्थानीय ऐन 2077 जारी भएका विभिन्न मापदण्ड अनुसार संस्था सञ्चालनको लागि आवश्यक नीति तयार गरी लागू गरेको कुरा सबैमा जानकारी गराउन चाहन्छु। सकेसम्म अधिकतम सीमा सञ्चालक समितिको तर्फबाट निर्धारण गरेर मात्रै योजनाहरूमा योजना प्रतिवेदनहरू प्रस्तुत गर्दा उल्लेख गरेको हुँदा नम्बर 9 सञ्चालक समितिले परिवर्तन गर्दै संस्थाका भाका नआएका ऋणहरूको जमानतबाट ऋण असुली कार्य गर्न सुझाव दिएका छौँ।
साधारण सभा सम्पन्न गरेकोमा र गर्न गइरहेकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। हालको नेपालको आर्थिक अवस्थालाई हेर्दा केही चुनौतीहरू छन्, केही अवसरहरू छन्। तथापि अहिलेको अवस्थामा वित्तीय प्रणालीमा केही अप्ठ्यारा अवस्थाहरू सिर्जना भएका छन्। हामीले हेर्दा बजारमा पर्याप्त तरलता छ, लगानी योग्य रकम थुप्रिएको छ, तर लगानी गर्नको लागि क्षेत्रहरू खुम्चिएका छन्। आम लगानीकर्ताहरूमा, आम मानिसहरूमा लगानीको लागि उपयुक्त वातावरण नरहेको र एउटा मनोविज्ञान चाहिँ डराएको अवस्थामा छ। वित्तीय प्रणालीमा पर्याप्त तरलता हुँदा पनि र एकदमै सस्तो ब्याज दरमा कर्जा प्रवाह भइरहँदाखेरि पनि लगानीकर्ताहरूको अथवा कर्जा माग गर्ने व्यक्तिहरूको, संस्थाहरूको अभाव भएको हामीले भोगिरहेका छौँ। आज विभिन्न किसिमका वातावरणहरू देखिरहेका छौँ। ब्याङ्कबाट लिएको कर्जा, सहकारीबाट लिएको कर्जा, विभिन्न क्षेत्रबाट लिएको कर्जा नतिर्दा पनि हुन्छ भन्ने उच्छृङ्खल गतिविधिहरू पनि बढिरहेको छ। आज म बिमर्श सहकारी संस्थाको वित्तीय प्रतिवेदन हेर्दै गर्दा यो संस्थालाई पनि कता कता ती कुराहरूले छुएको छ कि अथवा केही अप्ठ्यारोहरू परेको छ कि जस्तो फिल गरिरहेको छु। अहिले सहकारीको प्रतिवेदन हेर्दा त्यहाँ कर्जाको लागि जोखिम बेहोर्ने कोषमा जुन रकम थप गरेको छ, करिब 370% बढेको छ। त्यो भनेको हामीले लगानी गरेको कर्जाको गुणस्तर अथवा सम्पत्तिको गुणस्तरमा ह्रास आएको हो कि भन्ने मैले ठानेको छु। र यो संस्थालाई प्रमुख चुनौती भनेको आजको दिनमा कर्जा प्रवाहभन्दा पनि आफूले लगानी गरेको कर्जालाई गुणस्तरीय रूपमा राखेर त्यसबाट पर्याप्त रिटर्न लिनु र त्यसलाई तोकिएको समयमा फिर्ता लिने एउटा चुनौतीको विषय बनेको छ भन्ने मैले ठानेको छु। र यो चुनौतीलाई सम्पूर्ण सञ्चालक समिति, आम कर्मचारीहरू र साधारण सदस्यहरूको प्रयासले सार्थ।
हुनेछ भन्ने पनि विश्वास लिएको छु। म धेरै कुरा गर्न चाहन्न। अहिले सहकारी क्षेत्र आम मानिसहरूको नजरमा, आम व्यवसायीहरूको नजरमा त्यति धेरै आशा लाग्दो अथवा वाह वाह पाएको क्षेत्र छैन। यसका चुनौतीहरू छन्। ती चुनौती चिर्नको लागि सबैले आफ्नो क्षेत्रबाट प्रयत्न गर्नुपर्ने अवस्था छ। र अहिले।
संस्थाहरूको पनि साख गिरेको छ, हैन, बैंकको पनि साख गिर्दै गएको अवस्था छ कतिपय बैंकहरूको, र सहकारीको झन् नगिर्ने कुरै छैन। त्यसकारण चाहिँ यसको वित्तीय अनुशासन पालन गरेर सहकारी अगाडि बढ्न सकियो भनेदेखि चाहिँ साँच्चीकै सहकारी हाम्रो देशको लागि समृद्धि प्राप्त गर्नको निम्ति, हाम्रो परिवारको निम्ति, समाजको निम्ति, राष्ट्रको निम्ति आर्थिक समृद्धि, प्रगति र तपाईँको चाहिँ आत्मनिर्भर अर्थतन्त्रको लागि यसले ठुलो मद्दत दिन्छ, यसले ठुलो सहयोग पुग्दछ। सबभन्दा ठुलो कुरो चाहिँ सहकारीको के हुन्छ भन्दाखेरि बचत ठुलो कुरो होइन। सरले अघि भने जस्तै यसको लगानी पछि हेर्नु पर्यो, हामीले सुरक्षित लगानी छ कि छैन त्यो हेर्नु पर्यो। हामीले सुरक्षित लगानी गर्न सक्यो भनेदेखि चाहिँ त्यो सुरक्षित लगानीबाट जसले बचत गर्नुभएको छ हामी उचित त्यो बचतको हामी उचित प्रतिफल दिन सक्दछौँ। त्यसकारण चाहिँ पहिला हाम्रो एरिया कुन हो, होइन त, हामीले एउटै सेक्टरमा होइन, हाम्रो चाहिँ तपाईँको चाहिँ एउटै बास्केटमा अन्डा नराख भए जस्तै एउटै सेक्टरमा लगानी नगरेर सेक्टर विभिन्न खोज्नुपर्छ र सुरक्षित सेक्टर गर्नुपर्छ।
शान्ति। यहाँहरू सबैले एकसाथ भन्नुहुनेछ, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। शान्ति हामी सबैको अपरिहार्य विशेषता हो, अति आवश्यक विशेषता हो। र आज यस बिमर्श सहकारी संस्थाको 16औं वार्षिक उत्सवका कार्यक्रमका सभाध्यक्ष कलकबहादुर खड्काज्यू र यस कार्यक्रमका प्रमुख अतिथि श्री आभा श्रेष्ठज्यू र यस कार्यक्रममा विशिष्ट अतिथिको आसन गर्नुभएका अन्य अतिथिज्यूहरू र यस कार्यक्रममा अतिथिको आसन गर्नुभएका विभिन्न तहमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, ड्यासमा उपस्थित अन्य सम्पूर्ण अतिथिज्यूहरू, संस्थालाई पनि आबद्ध गरेर निमन्त्रणा गरेर यस अवस्थामा दुई शब्द आफ्नो धारणा राख्न दिनुभएकोमा संस्थाप्रति र संस्थाका पदाधिकारीहरूप्रति दिलदेखि आभार व्यक्त गर्दछु। र आज हामीलाई थाहा छ, सहकारी भन्ने बित्तिकै थोरै डर महसुस भएको देखिरहेका छौँ, तर मैले यस ब्रह्माकुमारी ओम शान्ति संस्थाबाट पनि कई व्यक्तित्वहरूलाई पाएको छु। यस बिमर्श संस्थामा सहकारीमा आफ्नो बचत गरेर कई आफूले लाभ प्राप्त गर्नुभएको अनुभूति मैले आफू सुनेको कारणले गर्दा म आजको एक साधारण सभामा बोल्दै गर्दा एउटा अतिथिको हैसियतबाट म पनि यहाँहरूलाई यही अनुभव र अनुभूति व्यक्त गर्न चाहन्छु कि यस सहकारीबाट पक्कै पनि यहाँहरूलाई धोका मिलेको छैन होला र मिल्ने पनि छैन भन्ने विश्वास पनि दिलाउन चाहन्छु। हुन त म यस संस्थासँग धेरै नजिक भएर आफू यसमा सहकारी गरेर अगाडि बढिरहेको त छैन, तर जसले आफ्नो अनुभूति सेयर गर्नुभएको छ उहाँहरूको अनुभवको आधारबाट सुन्दाखेरि राम्रो महसुस पाइरहेको छु। म पूर्ण रूपमा शान्त स्वरूप, पवित्र स्वरूप,
उपस्थित हुनुभएका सम्पूर्ण सेयरधनी महानुभावहरू, आज यो सर्वप्रथम म आज काठमाडौँ महानगरपालिका वडा नम्बर 7 स्थित स्थापित यो 16औं वार्षिक साधारण सभामा बिमर्श बचत तथा ऋण सहकारी संस्थाको यो वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै आज जति पनि यहाँहरूको चाहिँ प्रतिवेदनहरू सुन्न पाइयो, चाहे वार्षिक प्रतिवेदन, आर्थिक लेखा समितिको प्रतिवेदन हामी सुन्न पायौँ र यहाँहरूले जुन पारदर्शिताका साथ, प्रतिबद्धताका साथ सम्पूर्ण व्यक्तित्वहरूलाई यो संस्थाको गतिशीलता, यो संस्थाको आदर्श, यो संस्थाको गतिविधिलाई यहाँहरूले यो कठिन समयमा जबकि सहकारीको नामबाट सबै त्रसित भएको अवस्थामा पनि यहाँहरूले जसरी यो साधारण सभाको आयोजना गर्नुभयो, यसमा अत्याधिक सेयरहरू उपस्थित गर्न सक्नुभयो, त्यसको लागि म यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। वास्तवमा यस्ता संस्थाहरूको उद्देश्य एक आपसमा ऐँचो पैँचो टार्नेदेखि लिएर एक आपसमा सहयोगको भावना विस्तार गर्ने र एउटा छुट्टै परिवारको एउटा चाहिँ साँच्चीकै देशको आवश्यकतालाई विभिन्न चाहिँ आर्थिक गतिविधिमा टेवा दिनुको लागि ऋण तथा बचतको उद्देश्य हुनुपर्छ। त्यसकारण यो सरकारको तेस्रो अङ्गको रूप, तेस्रो खम्बाको रूपमा पनि हामीले सहकारीलाई देख्न पाउनुपर्ने हो, संविधानले व्यवस्था गरेको अवस्थामा। तैपनि मलाई लाग्छ धेरै ठुल्ठुलो संस्थाहरूभन्दा हुन त यहाँहरूको पनि 6वटा 7वटा वडामा चाहिँ कार्यक्षेत्र रहेछ र अहिले नगरपालिकाको वडाहरूमा यस्ता संस्थाहरूको धेरै गतिविधिहरू विषयमा हामीले चिन्तितका साथ छलफल गर्नुपर्ने अवस्था आइरहेको छ। तापनि बिमर्श सहकारीको संस्थापक हाम्रो विनोद पन्तज्यूको जुन संस्थापक अध्यक्षको रूपमा उहाँले सुरु गर्नुभएको चिजलाई अझ यस नेपाल सरकारका निवृत्त व्यक्तित्वहरू जसले आफ्नो समयलाई यहाँ प्रदान गर्नुभएको छ, त्यसमा यो परिपक्व ढङ्गमा अगाडि बढेको मैले महसुस गरेको छु। वास्तवमा यहाँहरू अरू संस्थाहरूलाई पनि उदाहरणीय बन्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले गर्नुभएको राम्रा कुराहरूलाई अरूलाई बाँड्न सक्नुहुन्छ भने यसमा भएका कमी कमजोरीहरूलाई पनि यहाँहरूले अझ बौद्धिकताका साथ, यहाँहरू तत्परताका साथ त्यो निवारण गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र अहिले धेरै ठुलो ठुलो बचत संस्थाहरू, सहकारी संस्थाहरूको स्थापना भएको देखेको छु र त्यसले गरेको गतिविधिहरूलाई 81 अघि हाम्रा राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रबन्धक सरले भन्नुभयो जस्तै यो लिने र दिने कुरा सामञ्जस्य नभइकन कुनै पनि संस्था टिक्दैन। लिने मात्र भए पनि भएन, दिने मात्र भए पनि भएन। यसको आदान प्रदान र एउटा के भन्छ साँच्चीकै अनुशासित आर्थिक गतिविधिको लागि त्यो प्रयोग हुनु पर्यो, ताकि विलासिता र अरू के भन्छ आडम्बरको लागि प्रयोग गर्ने आर्थिक अवस्था भयो भने त्यो लिने पनि डुब्छ, दिने पनि डुब्छ। त्यसकारण त्यसमा एउटा हाम्रो साह्रै नै कठिन या आफ्नो जीवनयापनलाई सहरीको रूपमा चाहिँ आफूले पढ्दा यो जुन बचत रकमलाई ऋणको रूपमा सहयोग गरेर त्यसको चाहिँ एउटा न्यूनतम ब्याज रकम तिरेर संस्थाको गतिविधिलाई वास्तव साँच्चीकै चलायमान बनाउनुको लागि चाहिँ त्यसले मद्दत गर्छ। नभए चाहिँ यो एक किसिमको ऋण लिने र नतिर्ने मानिसहरू बढ्यो भने के हुन्छ भने त्यो बन्द हुन्छ। त्यसकारण आस्था मनुष्य जीवनलाई उद्देश्य एवं सार्थकता प्रदान गर्छ भन्ने कुरा म विश्वास गर्छु। हेर्नुहोस्, आज यहाँ लक्ष्मीको प्रतिमा अगाडि देखिरहेको छु, लक्ष्मीको पूजा पनि भइरहेको छ र मलाई लाग्छ यहाँहरू सबैको मन मनमा भगवान् छ। आज उहाँले 2 मिनटको जुन एउटा गर्नुभयो, मन मनमा भगवान् आफ्नो भित्र ढुकढुकी छ। लक्ष्मीप्रसाद।
संस्थामा उहाँहरूले सुरुवात कोही छुट्नु भएको छ, फेरि एकपटक नाम फेरि भने सबै भनेको छ। नेपाल सरकारका संसद
व्यक्त गर्न चाहन्छु। यो बिमर्श बचत तथा सहकारी संस्थाले सुरुको वर्षदेखि नै जुन सीमित स्रोत साधन र चुनौतीपूर्ण स्थितिबाट यो आजको अवस्थासम्म आइपुग्दाखेरि आफ्नो वित्तीय अनुशासन, पारदर्शिताको अभ्यास गर्दै जुन सदस्यहरूको विश्वास जित्न सफल हुनुभएको छ, यो निश्चय नै प्रशंसनीय छ। यसको लागि विभिन्न कालखण्डका नेतृत्व, विभिन्न कालखण्डका सञ्चालकज्यूहरू र पदाधिकारीज्यूहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसमा सम्मान पनि व्यक्त गर्न चाहन्छु। सुरुमै आजको कार्यक्रमको सुरुमा नै हाम्रो स्वागत मन्तव्यमा जुन नमुना सहकारी बन्ने भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ र यहाँ सदस्यज्यूहरूको धैर्यताको पनि यस संस्थाले अपेक्षा गरेको कुरा वास्तवमा मननीय नै छ। र सायद यहाँहरूकै धैर्यताले होला आज यो संस्था 25 जना सदस्यबाट आज 678 जना सदस्यसम्म पुग्न सफल हुनुभएको छ। र यो संस्थाको अहिले मैले जुन यहाँहरूको प्रोग्रेस रिपोर्टहरू सुने त्यसमा चाहिँ यो संस्थाले यो बचत सङ्कलन मात्र नभएर सुरक्षित ऋण प्रवाह मार्फत सदस्यहरूको वित्तीय पहुँच बढाउने, साना उद्योग व्यवसाय शिक्षामा केही कन्ट्रिब्युसन पुर्याउने गरेको मैले यहाँ अहिले जुन सुन्न पाएँ। यसमा चाहिँ समाजमा वित्तीय साक्षरताको अभिवृद्धि गर्नुको साथै बचत संस्कृतिमा पनि स्पेसली अझ महिला र जुन सीमान्तकृत समुदायको बचत संस्कृतिमा यसले कन्ट्रिब्युसन गरेको मैले पाएको छु र सामाजिक सशक्तिकरणमा पनि उल्लेखनीय महत्त्वपूर्ण यसले भूमिका खेलेको मैले देखेको छु। यस्तोलाई पनि संस्थाको लागि केही सुझाव पनि मैले व्यक्त गर्न चाहेँ। आजको जुन यो बदलिलो परिस्थिति छ, यो बदलिलो परिस्थितिमा चाहिँ यो प्रविधिको विकास, यो जोखिमको विभिन्न प्रकारका जोखिमहरूको, यो इमर्जिङ जोखिमहरूको कारणले गर्दाखेरि अब संस्थाको र यो सहकारीको यो जुन इमेजको इस्युले गर्दाखेरि पनि संस्थाले अहिले इनोभेसनलाई, नवप्रवर्धनलाई पनि अगाडि बढाएर लैजानुपर्छ जस्तो मलाई लागेको छ। यहाँ ऋषभ भट्टराई सरले भन्नुभएको थियो यो वित्तीय बजारको अवस्था, कर्जाको व्यवस्था, जोखिम कोषको व्यवस्था कुरा उहाँले दिनुभएको सुझावको कुरा वास्तवमै मननीय छ। संस्थाले मनन गर्नुपर्ने कुराहरू उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि पनि संस्थाको पारदर्शिता र यसको विश्वसनीयता अभिवृद्धि हुने मैले अपेक्षा लिएको छु। म यहाँ नेपाल सरकारको एउटा प्रतिनिधिको रूपमा आउँदाखेरि चाहिँ म के भन्न चाहन्छु भने नेपाल सरकारले, यहाँलाई थाहा नै छ, संविधानले नै तीन खम्बे रणनीतिमा आर्थिक समृद्धिको एउटा मुख्य पिलरको रूपमा सहकारीलाई पनि लिएको थियो र अहिले पनि लिएको छ। तर कन्टेक्स्ट के फरक छ भने हाल यो क्षेत्रमा देखिएको चुनौतीले गर्दाखेरि सरकारको दृष्टिकोणमा परिवर्तन भएको छैन। सरकारले चाहिँ सहकारीलाई अझै पनि सामाजिक न्यायको समावेशीकरणको टुलको रूपमा नै हामीले लिएका छौँ। तर सेवा प्रवाहको लागि पनि एउटा मार्ग निर्देश गर्नेछ भनेर मैले अपेक्षा लिएको छु। एउटा यहाँहरूको जुन दृष्टिकोण, आफ्नो पर्सपेक्टिभ जुन छ त्यो सुझाव दिएर चाहिँ आजको यो साधारण सभालाई अझ सफल बनाइदिनु होला भनेर मैले अपेक्षा लिएको छु। यति भन्दै मलाई फेरि यो मेरो तेस्रो पटक हो। मेरो तेस्रो पटक म यो साधारण सभामा उपस्थित भएको छु। किन भएको छु भन्दाखेरि यो सहकारी भनेको केवल आर्थिक गतिविधि मात्रै होइन।
अन्तिममा छु, अब मायाको चिनो दिनुहुनको लागि अतिथि सबैले राख्न सक्नुहुनेछ। यदि छैन भने म यहाँहरूलाई चिनो ग्रहण गरिदिनको लागि अनुरोध गरेँ। र अब हामी कार्यक्रमको भयो, लेखा समितिको प्रतिवेदन पनि प्रस्तुत भयो। त्यसै आर्थिक वर्ष 82-83 को लागि लेखा परीक्षक नियुक्ति तथा निजको पाइसक तोक्ने विषयमा पनि हामी संस्थाको आन्तरिक कार्य विधिका यी विषयहरू रहेका छन्। जसको केही छ भन्नुहोला, नभए ताली बजाएर यसो पारित गरिदिनु होला। सबै प्रतिवेदनहरू एक एक साथ पारित भएका छन्। धेरै धेरै बधाई छ यहाँहरूलाई। र अब चालु सभाको निर्णय पुस्तिका प्रमाणीकरणका हस्ताक्षर गर्ने सदस्यहरूको नाम यहाँ आएको छ। म तपाईँको नाम म पढेर सुनाउँछु। बद्री प्रसाद नेउपाने।
र संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। औपचारिक रूपमा सबै कार्यक्रम लगभग लगभग पुगिसकेकोले यो सभा यहीँ अन्त्य भएको घोषणा गर्दछु। सबैले आफ्नो खाना खाजा लिएर मात्रै पाल्नुहोला। हस्, धन्यवाद। जय बिमर्श।